देश विदेश घुम्दा घुम्दै घुम्दा घुम्दै बाबुलाई पाउन ढिलो गरिदिनु भएछ नि त। के भयो यो नानु त, नानु र बाबुको अन्तर क्या हामी यसो हेर्दाखेरि धेरै नै।
मैले नानीलाई पाउनु पनि ढिला गरे हो।
नानु कति वर्षको?
नानु 8 वर्ष अनि बाबु 10 महिना।
हामीले बिहे गरेपछि पनि अलि 6 वर्ष जस्तो
बिहा गरेपछि पनि 4-5 वर्षपछि नै हो नानी पनि पाएको।
त्यतिखेर पनि बिजी नै भएर हो।
बिजी होइन, बिजी पनि हो।
व्यस्तताले पनि हो
अनि अर्को के थियो भने हामीलाई हाम्रो चाहिँ त्यही थियो,
छ नि त। अब टोयलेट गराऊ, दुनियाँ थोक गराएर फेरि एकछिनपछि सुताउनु पऱ्यो, फेरि उठ्छ, उठाइसकेपछि फेरि खुवाउनु पऱ्यो होइन। 4 टाइम त खानै पर्छ उसले होइन। त्यसले गर्दाखेरि लगभग समय उसको चाहिँ बेबीमै चाहिँ मजाले उसले टाइम दिइरहेछ होइन। उसले त त्यो टाइम गएकै पनि पत्तै छैन उसलाई। अब म पनि उसलाई सहयोग गर्छु होइन। हामी अहिले होइन दुईजना मात्रै छौँ, नानी भयो होइन, हेर्ने त दुईजना मात्रै भइयो। अलिक अप्ठ्यारो महसुस चाहिँ 1-2 हप्ता चाहिँ भयो। तर मेरो बेबी अर्को सेकेन्ड बेबी भनौँ न सानो छ होइन, उसलाई चाहिँ खास त्यो बाबु भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एक समय दिन पायौँ क्या उसको लागि।
त्यो बेलामा चाहिँ सानो बेलामा पहिलो बच्चा है, अनि एकदम त्यो फिल हुँदो रहेछ कि। अनि अहिले चाहिँ अब उसले चाहिँ फेरि कस्तो भयो भने ऊ जन्मिनु पनि यो आउनु पनि, अनि अहिलेसम्म ल उसले चाहिँ सबैको केयर उसले पाइरहेछ क्या बाबुले क्या, त्यस्तो भइरहेछ।
अब कति कति महिनाको पुग्नुभयो अहिले बाबु?
अहिले 10 महिनामा रनिङ गरिरहेको छ।
10 महिना।
10 महिना भनेपछि यो महामारी हुँदाखेरि 3 महिना भनौँ न 7 महिना लगभग अहिले भइहाल्यो भने ठिक्क टाइम, एकदमै केयरको टाइम भएछ होइन त?
त्यस्तै त्यस्तै होइन, यस्तो थियो, त्यो लकडाउन हुनुभन्दा अगाडि पनि निकै हल्ला त भयो नि होइन।
मखमली सयपत्री फुले झरे कति आयो नि दाजै के रे ए
मखमली सयपत्री फुल झरे कति,
आयो नि दाजै को होला खै, आयो नि दाजै को होला खै, खुसी त मजा।
को होला खै आयो नि दाजै, को होला खै खुसी त मजति।
नेपाली आर्टिस्ट जहाँ आर्टिस्ट खबर त्यहाँ। नमस्कार, म गोपी कृष्ण। आज मसँग तपाईँले निकै नै मन पराउनु भएको साङ्गीतिक जोडी भन्छु, विशेष गरी त साङ्गीतिक क्षेत्रमा होस् अथवा उहाँहरूको भोइस मात्र होइन, उहाँहरूको फेस पनि तपाईँले धेरै नै चिन्नुभएको छ। मसँग आज दुई व्यक्ति हुनुहुन्छ, विशेष गरी तपाईँले जोडीको रूपमा अझ बढी चिनेको मैले भनिहालेँ, रामचन्द्र काफ्ले र जुनु रिजाल आजको हाम्रो बसाइमा। र विशेष गरी आजको यो बसाइ अलिक रातिको समयमा मैले अन्तर्वार्ता गरिरहेको छु। किन गरिरहेको छु म एकैछिन भन्छु, पहिला स्वागत गर्छु दाइ बाबुजु भन्छु मैले। धेरै धेरै स्वागत छ आर्टिस्ट घरमा।
Thank you.
Thank you.
अहिले यसरी कुराकानी गर्दाखेरि हामी मध्यराति छौँ कि दर्शकले यो जानकारी गराउँछौँ। यतिखेर हामी एउटा तिहारको गीत भनौँ न, तिहार लागेको छ हामीलाई, टोटल्ली लागिसकेको छ। देउसी भैलोमा छौँ हामी अहिले होइन, तपाईँहरू पनि देउसी भैलो खेल्दै हुनुहुन्छ र यो देउसी भैलो तपाईँको गीत विशेष गरी दर्शकहरूले तपाईँको जुनसुकै गीत आउँदा धेरै माया गर्नुहुन्छ। अहिले तिहार विशेष गीत निकाल्नु भएको छ, कस्तो छ यो गीत?
यो यसबाट हामीले धेरै भनौँ न तिहारबाट चाहिँ अब धेरै गीतहरू गायौँ होइन, चाडबाडका गीतहरू पनि गाएका छौँ, दसैँको गीत पनि हामीले लगभग धेरै नै गीत गाइसकेका छौँ। तिहारको चाहिँ हाम्रो एकदम यो खड्केको थियो कि यो चाहिँ अब गाउने क्रममा अरूबाट पनि हुन्छ नि, अब प्रायः त अरूकै प्रोजेक्टहरू गाइयो होइन, तर यसपालि चाहिँ अब हामी आफै गरौँ नि त भन्ने हामी दुईजनाकै सरसल्लाह भयो र यो चाहिँ हाम्रै आफ्नै मेरै आफ्नै ओन कम्पोजिसन हो। अनि जुनुले पनि मलाई हेल्प गरेकी छिन् यताउति गरेर। राजकुमार दाईले चाहिँ राजकुमार बगर्जीको शब्द छ यसमा। हामीले खास थिम चाहिँ हामीले नै बनाएर दाइले ल न हामीलाई यसो सहयोग गर्नु पऱ्यो भन्ने हिसाबले राजकुमार दाईसँग सल्लाह लिएर यो मेलोडी तयार पारेको हो। यसबाट हामीले धेरै नै जस अपेक्षा चाहिँ राखेका छौँ, एउटा नयाँ नगरेको काम गरेका छौँ होइन। चाडबाडका अरू अरू गीतहरूमध्ये यो तिहारको चाहिँ विशेष अब होइन, यसबाट केही अपेक्षा राखेर एउटा चाहिँ नौलो केही प्रस्तुति दिउँ भन्ने चाहेर हाम्रो बुढाबुढीकै एउटा चाहिँ जमर्को हो यो।
यो अर्काको गीत होइन कि आफ्नै गीत हो, आफ्नै लगानी पनि हो, प्रड्युसर पनि आफै।
अझ फ्यामिलीकै हो, उसले पनि बिचबिचमा थपेको छ मेलोडीहरू छ नि, यसो गरौँ न उसो गरौँ न भन्ने एउटा सल्लाह, किनभने ऊ आफै पनि अब यस्तो हुन्छ, ऊ कम्पोजर भएर प्रेजेन्ट नभएको मात्रै हो, तर क्षमता त छ होइन। अनि सरसल्लाह एउटा चाहिँ मेलोडी यसो गरौँ है भनेर सल्लाह लिँदाखेरि हामी प्रायः मेरो कम्पोजमा चाहिँ उनले पनि हाबी गर्छिन्, किनभने उनको आइडिया पनि एकदम सेयर गर्दाखेरि मलाई प्लस पनि हुन्छ अनि म पनि उनको कुराहरू सुन्छु होइन। त्यो हिसाबले यो कम्पोजिसनमा चाहिँ लगभग 50% उसले उसको पनि चाहिँ क्रिएसन रहेको छ।
ओके, यो फ्यामिली प्याकेज के।
हजुर,
अब यसमा अब दुईजनाको अब भनौँ न लिपसिङ भए पनि मोडलिङ जस्तै अलिअलि भइ नै हाल्यो। अब घरको अरू सदस्य पनि मिसाउनु पर्थ्यो कि एक दुईजना, किनकि छोरी पनि लगभग अलिक ठुली बनाइसक्नु भएको छ। अब केही वर्षमा त राम्रै मोडलिङ गर्ने बेला भइसकेको छ होइन बाबु?
टिकटकहरू राम्रो बनाउँछ उसको पनि, यसो कमेडीतिर अलिकति कमेडियन हुने खालको चाहिँ देखिन्छ अहिले। अनि एकदम रहर गर्छ उसले नि। अस्ति भर्खर एउटा गीत गरेको पनि छ बच्चा, हजुर गरेको छ, उहाँले गाउनुभएको र मिलनजीले गाउनुभएको छ।
ए गराइसक्नु भएको छ।
त्यो चाहिँ टिम यही हो हाम्रो के अरे हाम्रो डिरेक्टर विधानजीहरूकै टिम हो।
विधान चाहिँ
अनि उहाँहरूले गर्नुभएको छ, त्यसमा चाहिँ बाल क्यारेक्टर उसको छ।
अहिले त बालमै हुनु पऱ्यो होइन, अलिक पछि हो। तर भनेपछि नानुको पनि उद्देश्य भनेको यही क्षेत्रमै छ।
थाहा छैन, यस्तो हुन्छ अब उसको अहिले अब बच्चामा चाहिँ उसलाई त्यो रहर लागिरहेछ अनि गर्न पनि सक्छ फेरि, अनि त्यो छ। अब पछि त उसको के थाहा होइन। मलाई नि बच्चामा त कहाँ गीत गाउँछु भन्ने थिएन, अब गीत गाउनेमा परेँ होइन। यो जेस लक्किली भइदिए हुन्थ्यो भन्छु म चाहिँ।
ओके, यति मात्र होइन, तपाईँले त लकडाउनको समयमा भनौँ न धेरै कलाकारहरू घरभित्र बसिरहनु पऱ्यो, घरभित्र त बस्नु नै भयो 6-7 महिना। अहिले बल्ल गीत गर्दै हुनुहुन्छ, त्यो पनि अलिक सहज भएर आज सुटिङमा पनि एकदमै सतर्कता अप्नाएर सामाजिक कायम गरेर गरिरहनु भएको छ होइन। लकडाउनको बेलामा सम्झिउँ त एकचोटि कतिको गाह्रो भयो, कतिको सहज भयो, घरमा कसरी बित्यो?
वास्तवमा सुरु सुरुमा चाहिँ यस्तो भयो, हामी कलाकारितामा लागेको मान्छे, त्यसमाथि पनि प्रोग्रामहरू विशेष त अब वास्तवमै भन्ने हो भने कन्सर्टबाट नै हाम्रो एउटा कमाइ भनौँ न, एउटा आर्थिक चाहिँ एउटा इन्कम भनेको कन्सर्ट नै हो। कन्सर्ट भनेको घरमा त हुँदैन होइन, अब बाहिर हिँड्नै पऱ्यो, फिल्डमा हिँड्नु पऱ्यो, त्यसपछि घर छोड्नु पऱ्यो होइन। यो हिँडिराख्यो भने आयो, आएन भने बस्यो भने पैसा आउँदैन होइन। त्यो हिसाबले नै हामी बाहिर बढी बिजी नै हुन्थ्यौँ। त्यो व्यस्तताले चाहिँ अब त्यो व्यस्ततामा हिँडिरहेको मान्छे एक्कासी चाहिँ लक भएर बस्नु पर्दाखेरि चाहिँ अलिक अप्ठ्यारो महसुस चाहिँ 1-2 हप्ता चाहिँ भयो। तर मेरो बेबी, अर्को सेकेन्ड बेबी भनौँ न, सानो छ होइन, उसलाई चाहिँ खास त्यो बाबु भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई एक समय दिन पायौँ क्या उसको लागि। किनभने ठुलो नानी जन्मिँदाखेरि पनि हामी युरोप टुरहरू धेरै बाहिर जस्तो हुन्छ नि, धेरै जसो बाहिर भयो। उसलाई बिचरा अब 2 महिनामै हामीले छोडेर हिँडेको होइन। त्यसको बदला चाहिँ यसले फेरेको छ बाबुले चाहिँ होइन। होइन
अहिले चाहिँ मलाई टाइम चाहिन्छ भनेर कोरोनालाई पठाइदिए जस्तो कि अझै।
त्यो समयले त्यस्तो लाग्ने क्या कहिलेकाहीँ चाहिँ।
समयले। अनि त्यो बेलाको अलिकति मलाई पनि के थियो भने आफ्नो बच्चालाई आफूले सधैँ त छोड्ने होइन थियो होइन, 10 दिन 15 दिन त्यस्तो, तर पीडा हुन्थ्यो कि। अनि मैले चाहिँ के सोचेको थिएँ भने अर्को मेरो अर्को बेबी भयो भने चाहिँ म छोड्दिनँ, किनभने अब के बरु प्लानिङ नै नगर्ने, अर्को हुँदाखेरि चाहिँ हामीले अलिकति टाइम चाहिँ उसलाई फुल्ली दिनैपर्छ भनेर। अनि त्यही अनुसारले छोरीलाई पनि टाइम त एकदम दिन्छौँ हामीले, तैपनि त्यो बेलामा चाहिँ सानो बेलामा पहिलो बच्चा है, अनि एकदम त्यो फिल हुँदो रहेछ कि। अनि अहिले चाहिँ अब उसले चाहिँ फेरि कस्तो भयो भने ऊ जन्मिनु पनि यो आउनु पनि, अनि अहिलेसम्म ल उसले चाहिँ सबैको केयर उसले पाइरहेछ क्या बाबुले क्या, त्यस्तो भइरहेछ।
अब यो अहिलेको समयमा त बाबुले भनौँ न मलाई टाइम दिए भनेर एउटा एक किसिमको मनको खुसी भयो होइन, हामीले बुझ्दाखेरि होइन। अब कति कति महिनाको पुग्नुभयो अहिले बाबु?
अहिले 10 महिनामा रनिङ गरिरहेको छ।
10 महिना।
10 महिना भनेपछि यो महामारी हुँदाखेरि 3 महिना भनौँ न 7 महिना लगभग अहिले भइहाल्यो भने ठिक्क टाइम एकदमै केयरको टाइम भएछ होइन त?
त्यस्तै त्यस्तै होइन, यस्तो थियो, त्यो लकडाउन हुनुभन्दा अगाडि पनि निकै हल्ला त भयो नि होइन। र पनि म ऊ जन्मेको भोलिपल्टै हो क्यारे, म चाहिँ प्रोग्राममा सुदूरपश्चिम त्यो फेस्टिभल थियो, म त्यो उसलाई जन्मिने बित्तिकै उसको अनुहार हेरेर टाप होइन।
तपाईँहरू दुईजनै साङ्गीतिक क्षेत्रमा फेरि भनौँ न स्टेजमा पनि दुवैजनालाई झ्याप्पै बोलाइरहनुहुन्छ कि अझै पनि जोडी नै आउनु पऱ्यो, त्यो भएर पनि घरमा बस्न नपाउने बाबु होइन।
हो हो
समस्या भनौँ न एक किसिमको अरू अरू कलाकारको हुने हो भने अलिक टाइम दिन पाउने हो नि त यदि आफ्नो बच्चालाई आमाले, तर तपाईँहरू दुईजना हिँड्नुपर्ने। अहिले चाहिँ अलिक सहज चाहिँ भइदिएछ त्यही भएर।
हाम्रो यस्तो हुन्छ, अब उहाँलाई पनि म हुँदा सजिलो अनि मलाई पनि उहाँ हुँदाखेरि सजिलो हुन्छ होइन। अनि दुईजनाकै एउटा अब कस्तो छ भने नेपालमा बसेर नेपालमै कलाकारिता गरेर खान्छु भन्नु धेरै गाह्रो छ नि। अनि त्यसको लागि धेरै आफूले पनि पापड बेल्न पनि पर्यो होइन, अनि धेरैतिर दिमाग लगाउन पनि पर्यो। यो त अब अहिले त फेरि यो महामारीमा के ठुलो के सानो सबैलाई गाह्रो क्या। आर्थिक पाटो हेर्ने हो भने कतिजनाको कति बिजोग छ नि त, गाह्रो छ। अनि त्यसले गर्दाखेरि अब त्यो यो देशै यस्तो छ, अब अहिले देश नराम्रो होइन कि अब देश चलाउनेहरू नराम्रो भनौँ न होइन। त्यसले गर्दाखेरि अलिकति अब समस्या हुन्छ। अनि हामीले पनि दिमाग एकतिर मात्रै क्रिएसनमा मात्रै दिमाग लाउने ठाउँ पनि छैन कि।
अनि त्यसले गर्दा चारैतिर दिमाग लगाउनु पर्ने हुन्छ। अनि अब आफ्नो पनि करियरको पनि कुरा हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ एक थोकलाई सिलाउनु खोज्दा अर्को फुस्किरहेको हुन्छ कि, त्यो हुन्छ खास।
यो देश विदेश घुम्दा घुम्दै घुम्दा घुम्दै बाबुलाई पाउन ढिलो गरिदिनु भएछ नि त, के भयो यो?
होइन, नानीलाई पाउनु पनि ढिला गरे हो।
नानु त नानु र बाबुको अन्तर क्या हामी यसो हेर्दाखेरि धेरै नै। नानु कति वर्षको?
नानु 8 वर्ष अनि बाबु 10 महिना।
हामीले बिहे गरेपछि पनि अलि 6 वर्ष जस्तो
बिहा गरेपछि पनि 4-5 वर्षपछि नै हो नानी पनि पाएको।
त्यतिखेर पनि बिजी नै भएर हो।
बिजी होइन, बिजी पनि हो।
व्यस्तताले पनि हो।
अनि अर्को के थियो भने हाम्रो चाहिँ त्यही थियो, मजाले टाइम दिउँ होइन, अहिले हतार भएको छैन बच्चा पाउने किन र त्यस्तो भन्ने हुन्थ्यो। अनि त्यसपछि बच्चा अब बेबी अब जन्मिने भनिसकेपछि अनि अब हामीले करियर भन्दा पनि हामीले बच्चा नै हेऱ्यौँ।
यस्तो पनि भयो, प्लानिङ गर्ने भन्दा भन्दै त्यो प्लानिङको प्लान गर्नै पनि टाइम लाग्यो हो होइन। अनि त्यो यस्तो हुँदो रहेछ, यो पनि संयोग भन्छ नि मान्छेले, यो जुर्नुपर्छ भने जस्तै यो पनि बाबुलाई अब हामीले त्यो कल्पना गरेका थिएनौँ होइन, त्यो अब हुँदैन होला, अब यो एउटा छोरी भयो भने भइहाल्छ नि भन्ने खालको चाहिँ अब त्यो सोच भएकै कारणले गर्दाखेरि ग्याप भएको हो। तर अब त्यस्तो कुनै अब कसैलाई अब भनौँ न सामाजिक प्रेसर यताउति अब त्यो भन्दा पनि अब एउटा चाहिँ कस्तो हुँदो रहेछ भने एउटा बच्चा पहिला खेलाइरहेको अनि रहर पनि हुँदो रहेछ क्या साथी, अनि त्यो बच्चाले फेरि सानो बेबीले खोज हुन्छ नि, साथी खोजे जस्तो एक्लो महसुस भए जस्तो
अनि साथी पनि भन्ने हुँदो रहेछ कि खोज्ने उसलाई एक्लै। भोलि पर्सि कस्तो हुँदो रहेछ भने ऊ ठुलो भइसकेपछि उसले सम्झिने कसलाई त, हामी त सधैँभरि होइन, अब त्यो हुन्छ नि त एउटा आफ्नो बच्चा। अब म खास मेरो दुईवटा दाईहरू हुनुहुन्छ होइन, अब म एउटा दिदीबहिनी एकजना मात्रै के, तर मलाई अहिले के फिल हुन्छ नि, अरे मम्मीले एउटा म जस्तै छोरी दिदीबहिनी भइदिए भए हुन्थ्यो भन्ने हुन्छ कि। अब उसको त न दाई न भाइ न दिदी न बहिनी भयो नि त। त्यसले गर्दा हामीले चाहिँ छोरा छोरी भन्नुभन्दा पनि छोरीलाई एउटा साथी भनेर पायो यो बच्चा चाहिँ।
साथी हुन्छ, पछिलाई पनि साथी हुन्छ।
अब दुईवटा मात्रै हो नि, अबको प्लान त छैन नि।
त्यो भयो।
अब छैन छैन।
अब केही प्लान
ओके, अब जस्तो 10 महिनाको बेला भर्खर बाबुको 10 महिना भइरहेको छ, नानु 8 वर्ष, 8 वर्षपछिको प्लानिङ रह्यो। बिचमा त निकै नानुलाई कतिको टाइम दिने भ्याउनु भयो घरमा, भनौँ न 3-4 वर्ष भइरहँदाखेरि?
होइन। टाइम त उसलाई उसले एकदम केयर माया पायो एकदमै। किनभने कस्तो हुन्थ्यो भने अहिले बाबुले भन्दा पनि नानीमै अलि बढी फोकस किन भइन्छ भने उसलाई 10 दिन 15 दिन अहिलेसम्म बाबुलाई त्यसरी छोड्नु परेको छैन, उसलाई छोड्थ्यौँ क्या हामीले। अनि छोडेर आउँदाखेरि उसले चिन्दैन थियो हामीलाई, 7 दिनमै 8 दिनमै। अब सुरुमा चाहिँ 2 महिनामा छोड्दाखेरि अब मेरो पनि शरीर 2 महिनाको सुत्केरी नै थियो होइन। अनि दुःख लाग्थ्यो कि, पिर एकदम लाग्थ्यो। तर जब विदेश गएँ अनि त्यहाँ देखेँ, अनि त्यहाँको दिदीबहिनीहरूले भन्नुभयो क्या, ए जुनु बहिनी के गर्नु त अब त्यस्तै हो, आफ्नो हुन्छ। हामीले पनि अब हामीले त झन् 8 वर्ष 9 वर्षलाई छोड्नुपर्छ, पाउने बित्तिकै 2-3 महिनामा त्यसरी छोडेर आउनुपर्छ, के गर्ने अब त्यो सहनुपर्छ भन्ने चाहिँ मैले उहाँहरूलाई देखेर मैले चित्त बुझाएँ कि। अनि यो त वास्तवमा सबैको पीडै हो, अहिले नेपालीहरूको पीडै हो यो त भनेर। अनि मैले खास उहाँहरूको पीडाले नै मेरो पीडा बिर्साइदिएको थिएँ कि। अनि अब अहिले चाहिँ उसलाई चाहिँ कस्तो हुने भने नानीलाई चाहिँ कस्तो हुने भने अब त्यही 15 दिन 16 दिन छोड्दाखेरि अनि अहिले बाबु हुँदाखेरि पनि फिल हुन्छ क्या, ओहो उसलाई त्यो बेलामा छोडेको है यताउता भन्ने त्यो आउँछ क्या। अनि अटोमेटिकली ऊ चाहिँ बढी नजिक हुन्छ क्या फेरि। बाबु चाहिँ सानो छ, केयर गर्नु परिहाल्यो होइन, तर छोरीले चाहिँ फेरि अहिले पनि उसले चाहिँ अनि मलाई चाहिँ वास्ता पनि नगर्ने, बाबुलाई मात्रै वास्ता गर्ने भने जस्तो गर्ने उसले पनि बेला बेला। अनि त्यो डरले पनि उसलाई केही फिल नहोस् भनेर पनि उसलाई चाहिँ एकदम गर्छौँ हामीले।
ओके, अब यो साङ्गीतिक माहौल घरमा चाहिँ गीत सङ्गीत बनाउँदै गर्दाखेरि कतिको दाइ अहिले यो लकडाउनभित्र भनौँ न यो कोरोनाको घर बसिरहँदाखेरि माहौल कतिको रह्यो त? अब हो गीत गाउनै पाइएन, खालि स्टेजमा गाइरहेको भन्ने कतिको मनभित्र उत्सुकता हुँदो रहेछ?
मैले भने नि अब यस्तो हुँदो रहेछ, बाबु एउटा अब सानी भयो, उसको क्लासहरू अहिले त अनलाइन क्लासमै ऊ बिजी हुन्छ होइन। फोन लगभग भन्ने हेर्ने भने यिनीहरूले फोन एकचोटि हुन्छ नि लगभग तपाईँको चाहिँ दिउँसो अलिअलि हेर्ने टाइम त हुन्छ नि होइन। बिहान चाहिँ उ गऱ्यो आफूले यसो चाहिँ उठ्ने बित्तिकै अलिअलि हेर्न पाइन्छ, त्यसपछि उसको क्लासहरू हुन्छ। अनि फेरि अब फेरि एकछिनपछि 2-3 घन्टापछि फेरि उसको क्लासहरू हुन्छ, अनि उसले फोन मागिहाल्छ होइन। अनि त्यसले गर्दाखेरि यिनी अब उसको आफ्नो यसलाई खुवाउने ओर्ने अब त्यसमै बिजी भइन्छ कि। अनि त्यसपछि उसलाई मामु फेरि अब सानो बेबीको लागि ऊ बिजी हुन्छ, बिहान उठेदेखि होइन, अब लिटो खुवाऊ, अब के गर सुताऊ होइन, अब हरेक छ नि त, अब टोइलेट गराऊ, दुनियाँ थोक गराएर फेरि एकछिनपछि सुताउनु पऱ्यो, फेरि उठ्छ, उठाइसकेपछि फेरि खुवाउनु पऱ्यो होइन, 4 टाइम त खानै पर्छ उसले होइन। त्यसले गर्दाखेरि लगभग समय उसको चाहिँ बेबीमै चाहिँ मजाले उसले टाइम दिइरहेछ होइन। उसले त त्यो टाइम गएकै पनि पत्तै छैन उसलाई।
अब म पनि उसलाई सहयोग गर्छु होइन। हामी अहिले होइन दुईजना मात्रै छौँ, नानी भयो होइन, हेर्ने त दुईजना मात्रै भइयो। अब खास अब अरू हेल्प गर्ने चाहिँ अब आमा बुवाहरू नि अब उता हुनुहुन्छ होइन, भ्याली बाहिर हुनुहुन्छ, चितवन हुनुहुन्छ। अनि अहिले हामी त बुढाबुढी मात्रै छौँ, यसमै चाहिँ एकदम बिजी छौँ। त्यसमा पनि अब अलिअलि रेकर्डिङहरू चाहिँ आइरहेको हुन्छ होइन। अब अरू जस्तो प्रोग्रामै नभए पनि अब भनौँ म व्यावसायिक हिसाबमा अरूको पनि गीत गाउने कारणले गर्दाखेरि अब भनौँ एडहरू विज्ञापनहरू पनि आइरहेछ। अब जस अलिअलि भनौँ न तपाईँले भने जस्तो सामाजिक दूरी चाहिँ कायम गरेर अब चाहिँ अब पेटको पनि सवाल छ भने जस्तो नि, अब त्यो पनि गरिराखिया छ। अब यसो मतलब महसुस त्यस्तो हुँदैन कि ओहो काम पाइनँ मैले ऊ भएन भन्ने त्यस्तो खालको चाहिँ हुँदैन। कहिलेकाहीँ चाहिँ आउँछ होइन, ओहो त्यो हिँडिरह बानी हुन्छ नि जुन प्रोग्राममा गर्न गइरहेको, अब एक किसिमले त्यो जुन इन्कमको त्यो पार्ट चाहिँ अलिकति भनौँ न अलिकति कता बन्द भएको हो कि हुने हो कि भन्ने एउटा चिन्ता महसुस हुन्छ।
तर सबैलाई छ, सबैलाई छ।
सबैको समस्यालाई हेर्दाखेरि अब हामी दुःख त हामीलाई मात्रै परेको छैन होइन, सबैलाई परेको समस्या हो।
अनि त्यसले गर्दाखेरि अब हामीले मात्रै भन्ने ठाउँ पनि छैन क्या। हो कि भनिहाल्यो नि एकदमै। अहिले झन् म यसो सम्झिन्छु क्या, त्यो होटलहरू, त्यत्रो ठुल्ठुलो होटलहरू कसको जसको जसको छ, ठमेलमा त्यत्रा होटलहरू, त्यत्रा रेस्टुरेन्टहरू छन्, कति कस्तो ठुलो दुःख देख्दाखेरि हामीलाई चाहिँ त्यस्तो लाग्छ।
अरूको ठुलो दुःख देख्दाखेरि चाहिँ अब हाम्रो त सामान्य हो नि त होइन। अब यो पनि केही समयलाई हो भन्ने हो होइन। अब सबैजना ढोका बन्द गरेर लक गरेर बसेको अवस्थामा आफूले खोल्ने कुरो पनि भएन त्यो होइन। अब किन होइन त्यो पनि त्यो राम्रो कुरा भएन। अब सबै कुरा बिस्तारै सहज हुँदै जान्छ। अब कस्ता कस्ता चाहिँ होइन रोगहरू पनि अब संसार हामी सुन्छौँ नि त, कस्ता कस्ता रोगहरू फैलिए, कति मान्छे मरे होइन। त्यो हिसाबमा अब यो पनि केही सर्टेन पिरियडको लागि हुन्छ भन्ने हो र त्यो सुन्दर दिन आउँदैछ, समय आउँदैछ।
फेरि फेरि कन्फ्युजन भयो क्या।
अब अर्को कुरा चाहिँ के छ भने अब यो समस्या भनौँ न त्यो म ओहो मैले चाहिँ गर्न पाइनँ कि अब मेरो केही हुने हो कि भन्ने भन्दा पनि यो म्युजिक भन्ने चिज कस्तो छ भने यसलाई रियाज गरेर तपाईँ बस्नुभयो भने नि एउटा एक किसिमको मेडिटेसन हो क्या सङ्गीत होइन। जस्तो अब यो लाइट म्युजिक त अलि अलग कुरा भयो होइन। म त एउटा शास्त्रीय सङ्गीतको एउटा चाहिँ विद्यार्थी भएको कारणले त्यो कुराहरू मैले बेला सिकेँ होइन। त्यो एउटा पाटो गरेर तपाईँको यसो हार्मोनियममा बस्यो भने पनि 2-4 घन्टा यसै जान्छ क्या होइन। आनन्द महसुस, ओहो मैले आज क्या गरेँ भन्ने खालको हुन्छ होइन।
उहाँ चाहिँ एकदम गर्नुहुन्छ
गिटार प्र्याक्टिस गरेर बस्यो भने नि 2-4वटा कर्ड्सहरू सिक्न पाइन्छ होइन। त्यो किसिमको पोजिटिभिटी राख्नु पऱ्यो नि त होइन, दिमागमा राख्नु पऱ्यो। र त्यो चिजले चाहिँ अब भनौँ न अहिले यो खाली समयमा मजाले गर्न पाइएको छ कि
परिवारसँग होइन टाइम बिताउने। अब एउटा
आवाजमा निखारपन आइरहेको छ होइन। एकदम मैले त सदुपयोग गरेको छु कि यसलाई।
देश विदेश घुम्ने कलाकारहरूको लागि टाइम दिन नपाएका कलाकारलाई चाहिँ अहिले यो समयले चाहिँ भरपुर टाइम दिन पायो।
कलाकार मात्रै होइन, व्यापारी व्यवसायी जति हुनुहुन्छ नि, हामी त बरु त्यस्तो धेरै टाइम नदिन नसकेकोमा पर्छौँ जस्तो लाग्दैन क्या होइन। तर त्यस्ता पनि हुनुहुन्छ जसलाई चाहिँ भनिहाल्यो बच्चाहरूले पनि मेरो बाबा हो र भन्ने खालको पनि हुन्छ अरे क्या। त त्यस्तो त हाम्रो त फेस गर्नु परेको छैन। त्यस्तो उहाँहरूलाई पनि अहिले यो समयले चाहिँ एउटा भयो जिउन जाने गीत नजाने गुनासो भने जस्तो के, यो बेलामा जिउन जान्ने हो भने यो बेलाले फेरि कति वर्षसम्मलाई मेमोरी दिन्छ नि त, ओहो यस्तो यस्तो थियो, यस्तो यस्तो भएको थियो भन्ने हुन्छ। अनि यो अहिले फेरि कस्तो भने यो जुन अहिले कोरोना भन्ने कोभिड-19 भन्ने यो मलाई बडो एकदम कन्फ्युजन क्या, एकदम मान्छे कन्फ्युज भएको छ। कसैले भन्छ यो त रुगाखोकी जस्तो रहेछ भन्छन्, कसैले यो त दम जस्तो रहेछ भन्छन् होइन, कसैले निमोनिया जस्तो रहेछ, है यो त क्यान्सरै जस्तो रहेछ नि लगिहाल्ने भने आफूलाई अलिअलि घाँटी चिलाए पनि त्यही भयो कि भने जस्तो लाग्ने है। त्यो कोरोना भएदेखि मेरो घाँटी चिलाएको हेर्नु अहिलेसम्म चिलाएको चिलाए जतिखेर नि घाँटी मात्रै चिलाइरहेको हुन्छ क्या, त्यो दिमागमा परेर होला कति डराउनु भने जस्तो नि लाग्छ। फेरि बच्चाहरू छन् अनि मलाई नि अलिकति अब त्यो स्वास्थ्य सम्बन्धी अब सबैलाई अलिअलि रोगहरू त भइहाल्छ अनि डर लाग्छ कि। तर यो के हो के हो यो एकदम यो अनकन्टार यो
यो सबै डाक्टरहरू पनि अन्यल त छन्, त्यही भएर होइन औषधि छैन होइन, के हो के हो भन्दा भन्दै यसलाई त्यही भएर सतर्कता अपनाउनु हो।
अन्यल एकदम। गुर्जो कति खानु है, त्यो तितो प्रेसर लो भएर मरिएला जस्तो पनि प्रेसर खायो एकजनाले, प्रेसर पानी भन्छन्।
तर एउटा कुरा राम्रै छ, जस हेल्थ कन्सियस भएको छ मान्छेहरू होइन। अब तपाईँको जाने सेनिटाइज गर्ने होइन, हातलाई अब यो आउँदा जाँदाखेरि अब मास्क लगाउने, यो कुराहरूले चाहिँ जस मान्छेहरू अब सरसफाइमा एकदम ध्यान दिइरहेको छ। त्यसले गर्दाखेरि अब यो भनौँ न यसले चाहिँ एउटा नयाँ एउटा लेसन पनि दिइरहेछ होइन। नयाँ कुरा हामी जुन हिसाबले हिँडिरहेका थियौँ, अब धुलो धुवाँ त छँदैछ काठमाडौँमा होइन, अहिले पनि सामान्य के नै छ र त्यो होइन, परिवर्तन त भएको छैन। तर कम भेहिकलहरू हिँड्दाखेरि गर्दाखेरि चाहिँ नि एउटा चाहिँ सफा काठमाडौँ होइन, अब होइन त्यो किसिमको चाहिँ एउटा भनौँ न काठमाडौँ यति सफा होला जस्तो चाहिँ लागेको थिएन कि, तर यो समयले चाहिँ यो कति समयलाई सफा हुने हो त्यो पनि है।
काठमाडौँ पनि यस्तो हुन्छ र, काठमाडौँ पनि यस्तो हुन्छ र जस्तो हुन्छ कि।
पछि फेरि अब तपाईँको धुलो धुवा त हुन नै छ, भइ नै हाल्छ। र पनि एक हिसाबले चाहिँ यसले धेरै कुराहरू चाहिँ एउटा लेसनको रूपमा मान्छेहरूले हामी नेपालीहरूले चाहिँ धेरै कुराहरू सिक्न पाएको छौँ कि भाइरसकै विषयमा मान्छेलाई ज्ञान भयो होइन, भाइरस भनेको के हो भन्ने थाहा थिएन होइन।
अनि कस्तो बेलामा हामी जन्मेका रहेछौँ भने जस्तो लाग्छ कि तपाईँलाई त्यस्तो फिल हुँदैन? उहाँलाई सोधेको के सबै हामीले देख्नुपर्ने क्या, राजाको राजपरिवार समाप्त भएको पनि हामीले देख्नु पर्यो, ए 18,000 17,000 मान्छे मरेको नि हामीले देख्न पर्यो। त्यो द्वन्द्वकालमा कम तनाव थियो भन्नु न। अब अहिले प्लेनै ठप्प भएर बच्चाहरूको स्कुले त्यो त इतिहासमा यो त सबै इतिहासमा जान्छ नि त यो त। अनि हामी कस्तो बेलामा चाहिँ जन्मिएर छौँ भने जस्तो लाग्छ कि कहिलेकाहीँ।
भोग्दै आएको छौँ। त्यही बावजुद पनि काम गर्नु पर्यो। आज त्यही भएर सुटिङमा हुनुहुन्छ, त्यो पनि सतर्कता अपनाएर गइरहेछौँ।
भुइँचालो पनि छ, भुइँचालो बाँकी नाकाबन्दी पनि छ, एकदम पुरा कस्तो खालको जन्मेको क्या हामीहरू, अचम्म लागेर।
भुइँचालो बिचमा पनि थियो, अझै धेरै छ। अब आजको गीत चाहिँ कस्तो रह्यो त? अब तपाईँको गीतमा सन्देश हुन्छ, केही सन्देश पनि दिनुभएको छ गीतमा होइन?
सन्देश पनि छ
कस्तो छ गीत यो? एक एक टुक्का गर्न मिल्छ है, सुन्न मिल्छ?
यो सन्देश, तिहार त मनाऊ, देउसी पनि खेलौँ, तर घरमै बसेर खेलौँ भन्ने खालको एउटा म्यासेज चाहिँ दिएको छ गीतले।
यसपालि चाहिँ घरमै बसेर
र अर्को कुरा चाहिँ अब यो कोभिडकै कारणले पनि धेरै देश विदेशमा छरिएर बस्नुभएका हाम्रा होइन दाजुभाइहरू अहिले फर्किनु भएको छ र आफ्नो चाहना नेपालमा बस्ने होइन, केही गर्ने इच्छा हुँदा हुँदै पनि आफ्नो बाध्यताले होइन सुन्दर भविष्य निर्माणको लागि चाहिँ के हुन्छ भनेर चाहिँ अब भनौँ न त्यसरी देश विदेशीको अवस्थामा कोभिडले त धेरैजनाहरू फर्किनु पनि भएको छ होइन। उहाँहरूको लागि भनौँ न उहाँहरूको मनको गाथा यो गीतमा हामीले चाहिँ समावेश गरेका छौँ होइन।
यसपालि चाहिँ त्यही हो, त्यही धेरै वर्ष तिम्रो निधारमा टिको लाउन पाइनँ, यो वर्ष पाएँ भन्ने खालको बहिनीको एउटा होइन। अनि दाजुले पनि धेरै वर्षपछिको बहिनीको हातको टिका लाउँदाखेरिको फिलहरू छ यसमा। अनि केही अब देउसी भैलेको कुराहरू छ होइन, त्यही हो।
अब त्यो शुभकामना पनि छ।
हजुर, शुभकामनाहरू छ।
के छ यसमा? थोरै टुक्का सुन्न सक्छौँ हामी, के छ? किनकि यहाँ भटाउनु पनि भएको छ तपाईँहरूले, अझै रमाइलो गीत छ यो।
जुनु गाइदिन्छ, जुनुको पनि हाफ कम्पोजिसन भयो भएर।
हो, यताबाट सुरु गरौँ आज।
मेरो चाहिँ त्यो स्लो पार्ट छ। मखमली सयपत्री फुले झरे कति, आयो नि दाजै के रे ए
मखमली सयपत्री फुल झरे कति,
आयो नि दाजै को होला खै, आयो नि दाजै को होला खै, खुसी त म जाति हो, खुसी त म जाति।
को होला खै आयो नि दाजै, को होला खै खुसी त म जति हो, खुसी त म जति।
यो चाहिँ थोरै झलक हो, तपाईँले पुरा हेर्नको लागि दसैँ पछाडि तिहारको छेकमा भनौँ न, दसैँपछि लगतै सर्च गर्नुहोस् रामचन्द्र काफ्ले भनेर युट्युब सर्च गरे पनि हुन्छ, दुवैजनाको नाम हाले पनि आइ नै हाल्छ।
यो चाहिँ वास्तवमा पनि हाम्रो आफ्नै च्यानलबाट यसलाई चाहिँ होइन रिलिज गर्दैछौँ। अब यो दसैँपछि लगत्तै हामीले यसलाई रिलिज गर्नुपर्ने नै हुन्छ र अहिले यो कार्य भइरहेछ, अहिले सुटिङ चलिरहेको छ बाहिर होइन। यो तिहारमा रमाइलो गरौँ, घरमै बसेर नाचिन्छ भन्ने गीत हो। तपाईँहरू पनि घरमै बसेर इन्जोय गर्नुहोस् होइन। बाहिर अब सायद सरकारले पनि प्रतिबन्ध लगाउला होइन, देउसी भैलोलाई यसपालि खै के छ अब त थाहा छैन, तैपनि एउटा सपोर्ट पनि अब एउटा सन्देश पनि जाओस् भनेरै हो एउटा होइन।
त्यो अब सरकारलाई मैले सरकार भन्नु क्या हाँस मलाई एउटा हुन त प्रधानमन्त्री पनि मलाई चाहिँ सरी ल कुरा काटेँ, मलाई चाहिँ हाँस उठ्छ प्रधानमन्त्री भन्ने बित्तिकै अहिले धेरैले अब उहाँलाई उसमा लिन्छन् नि त, उखान टुक्काको उसमा लिन्छन्।
अहिले वास्तवमा पनि आफ्नै लागि हो यो त होइन, बाहिर
मलाई बडो अचम्म, बिचरा उहाँहरूलाई पनि एउटा तनाव क्या, लकडाउन गरौँ अब हुन्छ नि, अब कतिजनालाई गाह्रो हुन्छ, उहाँहरूले अब भन्नुहुन्छ लकडाउन भयो भने अब हामी आन्दोलन, अब अहिले लकडाउन छैन फेरि अब लकडाउन गरेन भने अर्को अपोजिट पार्टीले चाहिँ ए यस्तोमा पनि व्यवस्था गर्ने यो रोगलाई, अब हामी यो दसैँपछि चाहिँ आन्दोलनमा जान्छौँ भन्ने भइरहेको रहेछ। गर्नु त के गर्नु, गाह्रो छ केही हामीलाई पनि क्या, घरभित्र बसौँ अब आफ्नो पेट पाल्नु पर्यो, बाहिर निस्क्यौँ के हो के हो, त्यो एकदम यो
गाह्रो छ नि,
होइन, त्यो डर पनि छ।
के खालको समय आएको म दङ पर्छु म त।
मैले वास्तवमा पनि हो, एकदम बाहिर निस्क्यौँ के अर्को किसिमको डर भनौँ न, हामी त फ्यामिली बच्चाहरू छ, उसलाई एक किसिमको भनौँ न अब अलि त्यो आस्थमा पनि छ, त्यसले गर्दाखेरि मलाई चाहिँ एकदम, मलाई पनि एकदम साइको हान्छ कि यसले।
आजमा अलिकति छ, त्यसले गर्दा डर लाग्छ कि।
अनि अस्ति त दुईचोटि भयो मैले PCR test गरेको, तर नेगेटिभ आइरहेको छ है, धन्न ढुक्क हुन्छ, यस्तो डर लाग्छ मलाई है।
बाहिर हिँडिन्छ अनि सँग कता कता अनि रातभर निन्द्रा नलाग्ने क्या। अब त्यो हुन त मलाई मात्रै होइन अरूलाई पनि हुन्छ होला होइन, त मलाई चाहिँ एकदम हुन्छ। अब अरूभन्दा पनि यिनीहरूको माया लाग्छ कि, अनि काम पर्छ जुनले भने जस्तो अब नहिँडी पनि नहुने होइन, अब कसै नसकिँदो रहेछ कि, आएको काम त गर्नुपर्छ भने जस्तो लाग्छ। तर अर्को मनले फेरि हेत्तेरी काम त गरौँला नि, दिनहरू छँदैछन्, यत्रो लामो जिन्दगी छ भने जस्तो पनि लाग्ने होइन। यो त समय त यो अवस्था अलग छ, यसमा त हामी धेरै कन्सियस हुनुपर्छ भन्ने खालको त्यस्तो त्यो झड्का पनि हानिरहेको हुन्छ होइन। अब
अब अहिलेको चाहिँ यो तिहारको गीतको विषयमा कुराकानी गर्ने हो भने तिहारमा अथवा दसैँमा बज्ने एक दुईवटा गीतहरू कि घन्किरहने हुन्छ जहाँसम्म लाग्छ। यो अहिले हामीले सुन्दाखेरि चाहिँ तिहारको लागि चाहिँ यो गीत भए पुग्छ दर्शकको श्रोताको लागि जहाँसम्म लाग्छ। युट्युबको ट्रेन्डिङ होस् अथवा सबैका मोबाइलमा आहा भन्ने गीत चाहिँ बनेको छ जहाँसम्म लाग्छ। त्यो चाहिँ अब दर्शकको काम हो। एउटा चाहिँ हाम्रा 9 लाखभन्दा बढी दर्शकबाट, हाम्रा सब्सक्राइबरबाट दर्शकलाई आग्रह गर्छौँ, रामचन्द्र काफ्ले युट्युबलाई सब्सक्राइब गरिदिनुहोस्। 9 लाखमध्ये 1 लाख भए गए पनि पुग्यो।
होइन, दर्शकहरूले गर्नुहुन्छ, मलाई थाहा छ त्यो गर्नुहुन्छ। जस्तो त्यसको लागि हामी पनि आइराख्नुपर्छ होइन, हामीले पनि त्यो दिइराख्नुपर्छ। किनभने मैले धेरै गुनासो मेट्नको लागि भए पनि मैले चाहिँ यो मैले गरेको हो यो, किनभने धेरै अडियन्सहरूको मैले होइन धेरै इन्टरभ्यू जस्तो तपाईँको पनि पछि कमेन्टमा आउन सक्ला रामचन्द्र काफ्ले किन हरायो भन्ने किसिमको होइन,
हामीले चाहिँ विशेष त्यही नै हो।
आउन सक्छ
त्यो आउन स्वाभाविक त्यो कुरालाई मध्यनजर गर्दै तपाईँहरूकै त्यो चाहना इच्छालाई चाहिँ हामीले पुरा गर्नको लागि होइन, त्यो भनौँ न खड्केको कुरालाई चाहिँ मिट गर्नको लागि हामी यो गीत यो सिर्जनाहरू लिएर आएका छौँ। यति मात्रै होइन, अब यसपछिको फर्दर अब किन सब्सक्राइब गर्ने त नि, भोलि नयाँ अर्को रामचन्द्र काफ्लेको आउला कि भन्ने हिसाबले सब्सक्राइब गर्ने हो होइन।
हो नि,
अब त्यो चिजलाई हामीले चाहिँ मिट गर्नको लागि अर्को नेक्स्ट प्रोजेक्ट पनि हामी फेरि लगत्तै सुटिङ गर्दैछौँ।
गर्दैछौँ, लगत्तै हुन्छ,
एकदम मिठा मिठा तपाईँले मन पराएको जस्तो रामचन्द्र काफ्लेको त्यो मेलोडी, त्यो पहाडीलाई त्यो लोक त्यो खै आएन भन्ने त्यो झन् त्यो कुरालाई चाहिँ हामीले त्यो धोको फेर्नको लागि त्यो अब हामी एकदम छिटोभन्दा छिटो तपाईँहरूलाई एकदम तपाईँहरूलाई मनपर्ने नेपाली शैलीको होइन, तपाईँहरूलाई मनपर्ने जुनुले कति गजलहरू पनि गाउँछन् होइन, ती गीतहरू सबै सम्पूर्ण हामीले गाएका सिर्जना जुन तपाईँहरूले मन पराउनु भएको थियो त्यही कुराहरूलाई चाहिँ फेरि तपाईँहरू मान्छे अब हुन्छ नि अब फेरि अब पुरा कमब्याक भएर तपाईँहरू समक्ष आउनेछु।
भेरिएसन उसमा गर्दैछौँ कुनै अलिकति। हजुर
पक्कै पनि धेरै दर्शकलाई चाहिँ एक समय थियो नि रामचन्द्र काफ्ले रामचन्द्र काफ्ले मात्रै कि त्यो चिज आएन भन्ने हुन्छ दर्शकलाई होइन, किनकि धेरै गायक गायिकाहरू गीत सङ्गीत आइरहँदाखेरि तपाईँका फाटाफुट्टा एक गीत आए पनि हराए जस्तो हुन्छ। त्यस कारणले
हो,
होइन, टाइम
अलिक छिटो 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 दिनु पऱ्यो।
होइन नआएको होइन, मेरो नआएको होइन होइन, धेरै फिल्मको गीतहरू पनि आइरहेको छ।
टाइम चेन्ज हुन्छ।
भनौँ न पोइ परेकालेको गीत पनि हिटै भएको छ होइन, मात लागे पनि हिटै भएको हो होइन, ज्योति मगरसँग जुन होइन बहिनी आउनुभयो होइन, के अरे उइमुलाको सिन्कीहरू आयो, आँखा झिम्काइदियो परेली, बिचबिचमा सस्टेन त भइ नै राखेको छु कि, तर तपाईँले भने जस्तो मान्छेलाई त्यो चिज त्यतिले मात्र पुग्दैन होइन।
उही मुलाको सिन्की
खाना भनौँ न दिनभरि खानुपर्ने खानालाई एउटा चाहिँ ब्रेकफास्ट मात्रै खाएर त पुग्दैन नि भने जस्तो तपाईँहरूको त्यो भनौँ न मबाट आउनुपर्ने यो ग्यापले चाहिँ मलाई अलिकति भोक लागोस् भनेर म ग्याप बसेको हो होइन।
अब लागिसक्यो
अब भोक लागिसकेको छ, अब तपाईँहरूलाई भोक मेटाउनुको लागि चाहिँ अब सिर्जनाहरू मजाले आउनेछन्। त्यो पनि फेरि कस्तो भने उही थकाली सेट के टन्न मजाले मिठो छ,
सबै चुज गरी गरी।
एकदम चुज गरी गरी खान पाउने मिठो थकाली सेट जस्तै खाना चाहिँ मतलब गीतहरू तपाईँहरू समक्ष हामीले ल्याउनेछौँ।
ओके, अब यो मैले भनिहालेँ तिहारको छेकोमा यो गीत हेर्नुहोला, सुन्नुहोला र दाइले हाम्रै अन्तर्वार्ताको पनि युट्युबको कमेन्ट पक्कै पढ्नुहुनेछ।
कोसिस रहनेछ।
त्यस कारणले तपाईँले भन्न मन लागेका कुराहरू लेख्नुहोस्। उहाँले अर्को अन्तर्वार्ता हामी फेरि बरु त्यो क्वेसन आन्सरको दर्शकको क्वेसन आन्सर भलाकुसारी गरौँला के छ र होइन।
हजुर हजुर
हुन्छ, तपाईँहरूलाई दसैँ, अहिले त हामी दसैँभन्दा अगाडि नै छौँ, दसैँ र तिहारको शुभकामना।
हजुर, तपाईँलाई पनि र सम्पूर्ण दर्शकहरूलाई।
Thank you so much. र तपाईँलाई पनि,
र एउटा कुरा म के भन्छु भने रामचन्द्र काफ्ले भनेर त्यहाँ धेरै मेरो चाहिँ उयोहरू रहेछ, युट्युब च्यानलमा धेरै नामहरू छन् होइन, तर अब मेरो चाहिँ मेरो यही हो भनेर भन्नाले चाहिँ यही तिहारको गीत हेर्नुहोस् है, त्यो चाहिँ मेरो हो। फेरि अरू मेरो कस्तो नि अलि नयाँ च्यानल भएको कारणले गर्दाखेरि अलिक ब्याकमा छ कि, त्यो फ्रन्टमा आउँदो रहेछ सर्च गर्दाखेरि पनि अरू नै आउँछ, अरू थुप्रै छन्, तर ती मेरा च्यानल होइनन् भन्ने त्यो जानकारी पनि गराउन चाहन्छु।
फेरि अरूको पुकारीको लागि पक्कै पनि अफिसियल तिजको गीत त यो अहिलेको तिहारको गीत त कसले हाल्छ र अरू होइन, तपाईँले नै हाल्ने हो।
मैले नै हाल्ने हो।
सर्च गर्नु होला, यसो युट्युबभित्र जानु होला भन्दै आजको लागि हामी बिदा हुन्छौँ र शुभकामना।
यहाँहरू सम्पूर्णलाई ह्याप्पी दसैँ अनि तिहारको पनि शुभकामना। अब यस्तै हो, अब यो वर्ष अलिकति अब अप्ठ्यारै गाह्रै गरी गयो होइन, तर अब अघिल्ला वर्षहरू सम्झिँदै फेरि आउने नयाँ दसैँ के अरे दसैँलाई पनि सम्झिँदै रमाइलो गरी मनाउँछौँ। अफकोर्स आफ्नो फ्यामिली साथमा हुँदै हुन्छन् होइन, आफ्नो फ्यामिलीसँग रमाएर एकदम टिका लाउनु चाहिँ अन्त जानु हुँदैन होला, दक्षिणा कम हुन्छ, त्यही पनि केही छैन, जोक्स अपार्ट। तर एकदम रमाइलो हुन्छ झन् यसपालि झन् मलाई जहाँसम्म लाग्छ कति वर्षदेखि मनाउन नपाउनेहरूले पनि आफ्नो फ्यामिलीसँग मनाउन पाउनु पनि हुन्छ होला। देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यो अहिलेको यो महामारीबाट एकदम सेफ रहनु होला, स्टे हेल्दी, अनि त्यसपछि मिठो मिठो खानु होला, अलिकति शरीरको इम्युन सिस्टमलाई चाहिँ दह्रो बनाउनु होला। अनि त्यही हो, अहिले त स्टे हेल्दी नै भन्नुपर्छ, सबैलाई सुस्वास्थ्यको कामना गर्दछौँ।